नमस्कार, रियाक्टको फुल ट्युटोरियलमा सबैजनालाई स्वागत छ। आज हामी कम्पोनेन्ट्सको बारेमा हेर्दैछौँ जुन रियाक्टको एकदमै इम्पोर्टेन्ट कुरा हो। So let's start. So म मेरो भिएस कोडमा आइसकेँ, हिजोकै भिएस कोडमा, हिजोकै फोल्डरभित्र। त्यसपछि सेम हिजोको जस्तै हामीले टर्मिनल खोल्छौँ एउटा नयाँ। यहाँ म गएँ, टर्मिनलमा थिचेँ, न्यू टर्मिनल भनेर थिचेँ। सो यो थिचिसकेपछि अब मैले हिजोको जस्तै नयाँ एप बनाउँछु यहाँ, रियाक्ट एप। ओके, त्यो बनाउनको लागि मैले यहाँ के लेख्नुपर्छ, npm create vite @latest भनेर लेख्ने। त्यसपछि इन्टर गरिसकेपछि यो रन हुन्छ। सो रन भइसकेपछि अब हामीले यहाँ प्रोजेक्टको नाम लेख्नुपर्छ। प्रोजेक्टको नाम मैले यहाँ लेख्छु कम्पोनेन्ट एप भनेर। कम्पोनेन्टको बारेमा आज हामी हेर्छौँ, त्यसरी मैले कम्पोनेन्ट एप भनेर लेखेँ। त्यसपछि यो 2 नम्बरको भिडियो हो, 2 भनेर पनि अगाडि लेखिदिउँ। सो यो भइसकेपछि मैले इन्टर गरेँ। सो इन्टर गरिसकेपछि मैले अब यहाँ रियाक्टलाई सेलेक्ट गर्नुपर्छ। यो अप डाउन गऱ्यो भने सेलेक्ट हुन्छ है। मैले रियाक्टलाई सेलेक्ट गरेँ, त्यसपछि मैले जाभास्क्रिप्टलाई सेलेक्ट गरेँ। त्यसपछि हाम्रो बन्यो। बनिसकेपछि उसले हिजोको जस्तै तिनवटा कमान्ड रन गर भनेर भन्छ। सो फर्स्ट कमान्ड चाहिँ हाम्रो यो डाइरेक्टरीभित्र जानुको लागि हो, टु कम्पोनेन्ट एप। सो हामी यो डाइरेक्टरीभित्र छिर्यौँ फर्स्टमा। त्यसपछि हामीले npm install गर्छौँ। यो इन्स्टल हुन अलिकति टाइम लाग्छ। ओके, फाइनली यो हाम्रो इन्स्टल भयो। त्यसपछि हामीले लास्टमा npm run dev भनेर लेख्छौँ। सो यसले चाहिँ हाम्रो फाइललाई ब्राउजरमा खोलिदिन्छ। र त्यसपछि यहाँ मैले कन्ट्रोल अनि क्लिक थिचिसकेपछि हाम्रो यो ब्राउजरमा हामीले देख्न सक्छौँ। सो फाइनली यो हाम्रो ब्राउजरमा आएको छ। सो ब्राउजरमा यदि हजुरहरूले यस्तो डायग्राम देख्नुभयो भने हजुरहरूले गरेको मिल्यो। सो यो हामीले हिजो पनि देखिसक्यौँ। अनि एउटा सानो कुरा मैले सिकाउन खोजेको, जस्तै बाई चान्स मैले यो टर्मिनललाई किल गरेँ अरे है। अब किल गरिसकेपछि त्यो अघि नैको फाइल चल्छ कि चल्दैन एकचोटि हेरौँ त। सो अघि नैको फाइल अब चल्दैन, the site can't be reached भनेर भन्यो। बाई चान्स यस्तो प्रब्लम हजुरहरूकोमा आयो भने फेरि के गर्ने त्यो पनि म सिकाउँदैछु। त्यसको लागि फेरि टर्मिनलमा जाने। टर्मिनलमा जानको लागि सर्टकट यो एउटा सिम्बोलमा थिच्यो भने हुन्छ, टोगल प्यानलमा। सो त्यहाँबाट मैले टर्मिनल खोलेँ। टर्मिनल खोलिसकेपछि अब यो रियाक्टभित्र छ, हामी अब त्यो सिडीभित्र जानुपर्छ है। सो सिडी गरेर हाम्रो एपको नाम के हो, टु कम्पोनेन्ट एप। सो पहिला हामी चेन्ज डाइरेक्टरी गर्नुपर्छ सिडी गरेर है, अनि त्यसपछि इन्टर गर्ने। सो त्यो डाइरेक्टरीभित्र छिर्यो, त्यसपछि बल्ल npm run dev भनेर लेख्ने। सुरुमै npm run dev गऱ्यो भने चाहिँ फेरि इरर दिन्छ, त्यसैले पहिला हामी सिडीमा जाने अनि npm run dev गर्ने। npm install चाहिँ गर्नु पर्दैन है, किनभने पहिले गरिसक्यौँ। यो हाम्रो बाई चान्स टर्मिनल किल भएपछि हामीले यसलाई फेरि खोलेको। सो यसलाई इन्टर गर्ने। सो इन्टर गरिसकेपछि अब फेरि अघि नैको फाइललाई हामीले हेर्न सक्छौँ। यसलाई रिफ्रेस गऱ्यो भने यो फेरि चल्छ र चलेको हामीले यहाँ हेर्न सक्छौँ। सो यसरी हामीले यदि बाई चान्स टर्मिनल किल भयो भने यसरी हामीले फेरि ओपन गर्न मिल्छ। सो यसपछि अब टर्मिनललाई म अलिकति सानो बनाउँछु, तलै राखिदिन्छु। सो त्यसपछि हिजोको जस्तै हामी यो कम्पोनेन्टभित्र गयौँ। कम्पोनेन्टभित्र एसआरसी भित्र जान्छौँ, त्यसभित्र app.jsx भित्र जान्छौँ है। अनि त्यसभित्रको हामीले फाइललाई अब के गरिदिन्छौँ, यहाँबाट हटाइदिन्छौँ। र त्यसपछि यो फङ्सन एपभित्र जे छ त्यो सबलाई पनि हामीले के गरिदिन्छौँ, हटाइदिन्छौँ। अनि फङ्सन एपलाई मात्र बाँकी राख्छौँ। त्यसपछि हिजोको जस्तै एउटा लेखौँ न त, रिटर्न। सो रिटर्न भनेर लेख्ने। त्यसपछि एउटा ब्राकेट दिएको एकदमै राम्रो, ब्राकेट नदिए पनि यो चल्छ, एउटा मात्र लाइन अफ कोड छ भने, तर ब्राकेट दिएको एकदमै राम्रो। त्यसपछि हामीले यहाँ h1 भनेर लेख्छौँ, हेडिङ हेलो वर्ल्ड। यति लेखिसकेपछि हामीले यहाँ हेलो वर्ल्ड देख्नुपर्छ। सो एकचोटि हेरौँ त। सो हामीले यहाँ हेलो वर्ल्ड देख्न सक्छौँ है। अब मलाई यसलाई चेन्ज गर्नु पर्यो। सो मैले यो हेडिङलाई चेन्ज गर्छु र यहाँ लेख्छु this is component page, किनभने आज हामीले कम्पोनेन्टको बारेमा पढ्दैछौँ है त। सो फर्स्टमा मैले this is component page भनेर लेखेँ। त्यसपछि अब यसलाई देखाउँछ कि देखाउँदैन एकचोटि हेरौँ त। सो फाइनली यसलाई देखायो। अब हामी हाम्रो फर्स्ट कम्पोनेन्ट बनाउँदैछौँ। फर्स्टमा कम्पोनेन्ट भनेको के हो? कम्पोनेन्ट भनेको एउटा JSX file नै हो, तर त्यसलाई हामीले यो app.jsx भित्र होइन अर्को ठाउँमा नयाँ खोल्छौँ र त्यसलाई हामीले बारम्बार युज गरिराख्न मिल्छ। सो कम्पोनेन्टको फाइदा चाहिँ के हो भन्दा एकचोटि बनाउने, त्यसपछि बारम्बार त्यसलाई जहाँ पनि हामीले युज गर्न मिल्छ। सो पहिला कसरी कम्पोनेन्ट बनाउने सिकौँ। सो हामी यो एसआरसी भित्र जानुपर्छ। एसआरसी भित्र गएर यहाँ न्यू फाइलमा थिच्ने। न्यू फाइलमा थिचिसकेपछि अब कम्पोनेन्टको नाम लेख्ने। जस्तै मलाई त्यसको नाम दिन मन लाग्यो welcome. So welcome भनेर लेख्ने, .jsx भनेर लेख्ने। अनि एउटा रमाइलो कुरा, यो जहिले पनि क्यापिटलमा हुनुपर्छ नाम दिँदाखेरि है, स्मल हुनु हुँदैन। सो welcome JSX भनेर मैले दिएँ। त्यसपछि त्यो फाइलभित्र म आएँ।
सो आइसकेपछि अब फर्स्टमा मैले फङ्सन भनेर लेख्नुपर्छ। फङ्सन पछि फाइलको जे नाम छ फङ्सनको पनि त्यही नाम हुनुपर्छ। सो welcome भनेर मैले लेखेँ। सो welcome भनिसकेपछि अब यो फङ्सनको सिम्बोल दिएँ। अब यसभित्र मलाई के हाल्न मन छ? सपोज मलाई एउटा हेडिङ हाल्न मन छ H4। So त्यसको लागि पहिला मैले रिटर्न लेख्नुपर्छ है। सो पहिलाको जस्तै रिटर्न लेखौँ त ल, रिटर्न अनि एउटा ब्राकेट अनि त्यसपछि इन्टर अनि त्यसपछि मलाई एउटा H4 हाल्न मन लाग्यो। सो अनि त्यसमा मलाई welcome भनेर लेख्न मन लाग्यो त, welcome to the website भनेर मैले लेखेँ। सो यति लेखिसकेपछि अब यसलाई हामीले देख्न सक्छौँ त त्यहाँ, एकचोटि हेरौँ है त। सो हेर्दाखेरि त्यो कुरा त देखाएन। अब यो कम्पोनेन्ट चाहिँ हामीले बनायौँ, तर बनाइसकेपछि त्यसलाई देखाउन पनि सक्नु पऱ्यो नि। सो त्यसलाई देखाउने कसरी त्यो हामी सिक्छौँ। सो फर्स्टमा त हामीले यहाँबाट पनि हेर्न सक्छौँ एउटा कुरा है। यहाँ बनिसकेपछि एप फङ्सन बनिसकेपछि यहाँ एक्सपोर्ट डिफल्ट एप भनेर लेखेको छ। सो हामीले पनि त्यसै गरी यहाँ बनिसकेपछि एक्सपोर्ट डिफल्ट अनि त्यसपछि यसको नाम के हो, welcome, welcome भनेर लेख्नुपर्छ। सो यो एउटा काम गरिसकेपछि हाम्रो यो एक्सपोर्ट हुन्छ। सो एक्सपोर्ट भइसकेपछि यसलाई यहाँ इम्पोर्ट पनि गर्नुपर्छ। त्यहाँबाट एक्सपोर्ट गर्ने, यता फेरि इम्पोर्ट गर्ने। सो इम्पोर्ट गर्नुको लागि इम्पोर्ट भनेर लेख्ने, त्यसपछि नाम के हो त्यसको welcome हो। Welcome भनेर लेखिसकेपछि पछाडिको कुरा यसले आफै भरिदिन्छ हामीले इन्टर थिच्ने बित्तिकै है। सो यो welcome भन्ने कुरा वेलकमबाट यसले लिएर आयो, मतलब welcome भनेको चाहिँ यो हो कि welcome.jsx छ नि, त्यो सेम फोल्डरमा भएर चाहिँ यसले डट स्ल्यास भनेर राख्यो है। सो यो अब आयो, आइसकेपछि अब के यता आउँछ त यो एकचोटि हेरौँ है त, अझै पनि आएको छैन। सो आउनुलाई हामीले अब लास्ट एउटा काम गर्नुपर्छ, त्यो के हो भन्दा यहाँ हामीले त्यसको नाम लेख्नुपर्छ। सो त्यसको नाम लेख्नको लागि मैले यहाँ welcome भनेर लेखेँ, क्यापिटल वेलकमै हुन्छ। सो welcome लेखेर मैले यहाँ इन्टर थिचिसकेपछि यो अटोमेटिक यस्तो फर्ममा आउँछ। सो यो हामीले यहाँ देख्न सक्छौँ। तर यहाँ एउटा इरोर आइरहेको छ। यो इरोर चाहिँ किन आएको भन्दा जब पनि हामीले दुईटा ट्याग यहाँ एकैचोटि युज गर्छौँ त्यसपछि हामीले त्यसलाई डिभभित्र हाल्नुपर्छ। सो डिभभित्र हालेन भने चाहिँ यसरी इरोर आउँछ। त्यसैले गर्दाखेरि मैले यसलाई यसरी यहाँ हालेँ है। सो डिभभित्र हालिसकेपछि हाम्रो इरोर आउँदैन है। सो जहिले पनि बेस्ट प्र्याक्टिस के हो, एउटाभन्दा धेरै कुराहरू हामीलाई देखाउनु छ भने जहिले पनि त्यसलाई डिभभित्र हाल्नुपर्छ। अब हामीले फाइनल्ली यहाँ हेर्न सक्छौँ welcome to the website आयो। सो हामीले कम्पोनेन्ट बनाउन पनि सिक्यौँ, कम्पोनेन्टलाई कसरी युज गर्ने भनेर पनि सिक्यौँ। सो अझै एउटा कम्पोनेन्ट मलाई बनाउन मन लाग्यो है त। सो त्यसको लागि मैले के गर्छु, अब फर्स्टमा एसआरसीमा जान्छु, त्यसपछि न्यू फाइल गर्छु, त्यसपछि मलाई के बनाउन मन लाग्यो, जस्तै मलाई बटन बनाउन मन लाग्यो भने button.jsx भनेर लेख्छु, JSX भनेर लेख्छु है। सो त्यसपछि मैले इन्टर गरेँ। अब इन्टर गरिसकेपछि एउटा फङ्सन बनाउनु पर्छ। सो फङ्सन बनाउने, फङ्सनको नाम सेम फाइलको नाम हुनुपर्छ बटन। सो भइसकेपछि अब हामीले यहाँ के गर्छौँ, रिटर्न भनेर लेख्छौँ। रिटर्न पछि एउटा ब्राकेट दिएको राम्रो। सो ब्राकेट दिइसकेपछि अब मलाई एउटा बटन चाहिन्छ भने मैले बटन भनेर लेखेँ। सो बटनभित्र मैले सबमिट भनेर लेखेँ है त। सो यति गरिसकेपछि हाम्रो बटन बन्यो। अब यसलाई एक्सपोर्ट गरौँ। सो एक्सपोर्ट डिफल्ट अनि त्यसपछि यसको नाम के छ, बटन छ। सो बटन भनेर मैले लेखेँ, यो एक्सपोर्ट भयो। एक्सपोर्ट भइसकेपछि फेरि app.jsx मा जाने, त्यहाँबाट इम्पोर्ट गर्ने। सो इम्पोर्टको लागि इम्पोर्ट भनेर थिच्ने, त्यसपछि त्यसको नाम लेख्ने, त्यसको नाम बटन हो। अनि यो बटन लेख्न साथ यो आफै अटो कम्प्लिट हुन्छ। सो हाम्रो बटन पनि इम्पोर्ट भयो। इम्पोर्ट भइसकेपछि अब त्यो बटनलाई यहाँ राख्नको लागि बटन भनेर लेख्ने, बटनमा इन्टर गरिसकेपछि आफै यो सिम्बोल कम्प्लिट हुन्छ। सो यो भइसकेपछि हाम्रो यहाँ बटन पनि आउनुपर्छ र हामीले यहाँ हेर्न सक्छौँ बटन पनि आयो, सबमिट बटन पनि आयो। अझै मलाई एउटा कुरा थप्न मन लाग्यो यसमा। सो त्यो चाहिँ हेडिङ र प्याराग्राफ मलाई थप्न मन लाग्यो। सो त्यसको लागि मैले एसआरसीमा जान्छु, अब त याद पनि भयो होला। सो मैले लेख्छु यसको नाम चाहिँ heading.jsx है। सो यति लेखिसकेपछि अब मैले यहाँ फेरि के गर्नुपर्छ, एउटा फङ्सन बनाउनुपर्छ। फङ्सनको नाम के हुनुपर्छ, त्यही फाइलको नाम हुनुपर्छ। त्यसपछि यहाँ मैले सिम्बोल हालेँ फङ्सनको। त्यसपछि मैले अब सेम पहिलाको जस्तै रिटर्न भनेर लेख्ने। रिटर्न भनेर लेखिसकेपछि एउटा ब्राकेट दिएको एकदमै राम्रो। त्यो ब्राकेटभित्र मैले एउटा हेडिङ पनि दिन्छु। H1 अलि ठुलो हुन्छ, H3 दिउँ न है। सो एउटा हेडिङ दिउँ अनि एउटा केही कुरा लेखौँ न, जाभास्क्रिप्ट रियाक्ट भनेर लेखौँ न। सो रियाक्ट भनेर लेखेँ अनि त्यसपछि मैले एउटा प्याराग्राफ दिएँ। सो प्याराग्राफ दिँदाखेरि मैले यहाँ के लेख्छु भन्दा React is a framework of JavaScript. Okay, यति गरिसकेपछि अब यहाँ हाम्रो इरोर देखायो। किन इरोर देखायो, अघि नैको हजुरहरूलाई याद छ होला। कुनै पनि दुईटा कुरा एकैचोटि हामीले हाल्नु छ रिटर्नभित्र भने हामीले एउटा डिपभित्र हाल्नुपर्छ। सो मैले डिप भनेर लेखेँ अनि डिभभित्र यो दुईटा कुरालाई सर यहाँबाट यसरी लिएर आएँ। सो लिएर आइसकेपछि यी हाम्रो इरोर आएन। अब यो कुरालाई के गर्नुपर्छ बनाइसकेपछि अब त सबलाई याद भयो, एक्सपोर्ट भनेर लेख्ने, त्यसपछि डिफल्ट भनेर लेख्ने, त्यसपछि के भनेर लेख्ने, हेडिङ भनेर लेख्ने, त्यसको नाम दिने। सो एक्सपोर्ट गरिसकेपछि एपमा फेरि इम्पोर्ट गर्ने, इम्पोर्ट गर्नको लागि सेम अघि नै जस्तो इम्पोर्ट अनि त्यसको नाम हेडिङ हो। सो हेडिङ भनेर लेखिसकेपछि यो अटो कम्प्लिट भयो। र अब हेडिङलाई चाहिँ मलाई बिचमा हाल्न मन लाग्यो भने मैले यहाँ बिचमा हालिदिन्छु। सो हेडिङ भनेर लेखेँ मैले। सो हेडिङलाई मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि अब हेडिङ पनि यता आयो र हामीले हेर्न सक्छौँ अब हाम्रो ब्राउजरमा। सो फाइनल्ली हामीले यहाँ रियाक्ट र त्यसको बारेमा यो कुरा पनि देख्न सक्यौँ। सो यसरी चाहिँ हामीले कम्पोनेन्टलाई बनाउँछौँ र यसरी युज गर्छौँ। आज हामीले एकदमै बेसिक कुराहरू सिक्दैछौँ, कम्पोनेन्ट कसरी बनाउने, कसरी युज गर्ने भनेर। यो पछि हामीलाई एकदमै युजफुल हुन्छ। सो आजकल चाहिँ हामीले मोडर्न रियाक्टमा चाहिँ फङ्सनल कम्पोनेन्ट मात्रै सिक्छौँ, अरू कम्पोनेन्ट हामीले सिकिराख्नु पर्दैन। त्यसैले म चाहिँ यो मोडर्नको लागि जे बेस्ट प्र्याक्टिस हुन्छ त्यही सिकाउँदैछु है। सो फङ्सनल कम्पोनेन्ट बनायो भने त्यो सिक्यो भने पुग्छ। ओके, सो आजको लागि क्लास यति नै भयो। हस्त धन्यवाद, नमस्ते।